त्यसैगरी लुम्बिनी प्रदेश सभा सदस्य निर्मला चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लुम्बिनी प्रदेश सभा सदस्य रेवती घ्याउलेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र लुम्बिनी प्रदेश सभा पूर्व सदस्य श्री डाक्टर कृष्ण प्रसाद न्यौपानेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिमा सुनवल नगरपालिकाका प्रमुख विमला अर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी त्रिरत्नहरूको मातृशक्तिको भूमि देवदहमा जो तीन मातृशक्तिहरूले जन्म लिनुभयो, मायादेवी, प्रजापति गौतमी र यशोधरा, यस पुण्य नगरीमा आज 2650 बुद्ध जयन्ती समारोह आज हामीले सम्पन्न गर्दैछौँ। आज बिहान हामी समय र दिएको समयमा गर्न नसक्नुको कारण हामी सबैलाई सर्वविदित छ। राति पानी पर्यो र फेरि यो घोडामा फेरि बाटो पनि बन्द गरेको रहेछ। त्यो कारणले गर्दाखेरि हामीहरूको चाहिँ क्याटरिङको जिम्मा जसलाई दिएको थियौँ उहाँ घोडावासी हुनुहुन्छ, यो पुलभन्दा पारिपट्टि। त्यो बाटो नखोलेको हुनाले उहाँ यहाँ यता आउन सक्नु भएन। बिहान आउनु त 6:30 6:45 बजे चाहिँ उनीहरू सबैले नास्ता खाएर हामीले चाहिँ शान्ति रेली गर्ने भन्ने हाम्रो कार्यक्रम थियो। तर उहाँहरू आउन नसक्नुको कारणले गर्दाखेरि हजुरहरूलाई अहिले अलि असुविधा भएको हामीले महसुस गरेका छौँ। भोक पनि लाग्यो बिहानै उठेर हिँडेको होइन। र आज हामी देवदह नगरपालिकामा देवदह बुद्ध विहार खैरेदेखि हामी भगवान बुद्धको अष्टधातु सहित हामीले शान्ति रेली आज सम्पन्न गरेर अहिले यशोधरा भिक्षुणी बिहार शीतल नगरमा हामी यहाँ छौँ। र यशोधरा भिक्षुणी बिहार के अधिपति धम्मानुधम्म अनुशासक पूजनीय उपेक्षा गुरुमाले हामी सबैलाई पञ्चशील तथा बुद्ध पूजा सम्पन्न भइसकेको छ। र अब हामी यहाँ हाम्रो मान्यजनहरूलाई आसन ग्रहण गरे उहाँहरूकोबाट हामीले शुभकामना मन्तव्यको कार्यक्रम हामीले राखेका छौँ। र त्यसकारण क्रममा यशोधरा भिक्षुणी बिहारकै अधिपति पूजनीय उपेक्षा गुरुमा आसनमा विराजमान भइसक्नु भएको छ भने अबको हाम्रो कार्यक्रम मैले धेरै अब समय एकदम टाइट भयो, त्यो कारणले गर्दा अब धेरै यसको उद्देश्यहरू पनि धेरै थिए होइन, त्यो पनि नबताइकन म सिधा आसन ग्रहणमा जाँदैछु।
योगीज्यूलाई नमो तसो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मिति 2043 साल वैशाख 18 गते 25औं सत्तरी बुद्ध जयन्तीमा उपस्थित यशोधरा भिक्षुणी विहारका अधिपति उपाख्या गुरुमाज्यूमा वन्दना। आजका प्रमुख अतिथि शारदा कंवरज्यू र विशेष अतिथि जानकी न्यौपानेज्यू र बुटोलका उपमेयर पूर्व विमल शाक्यज्यू, हाम्रा देवदहका मेयर हिरा केसीज्यू लगायत सम्पूर्ण उपस्थित वार्ड नम्बर 7 का उपस्थित भएका हाम्रा दाजुभाइ दिदीबहिनी उपासक उपासिकाहरूमा मेरो स्वागत स्वागत स्वागत। र म यशोधरा संरक्षण समितिको अध्यक्ष साथै धर्मदया सभाको अध्यक्षको तर्फबाट सम्पूर्णलाई साधुवाद र स्वागत गर्दछु। सर्वप्रथम यो यशोधरा भिक्षुणी विहारलाई अधिक दानदाता दिनेज्यूहरूलाई विशेष स्वागत गर्न पनि चाहन्छु। आज भगवान गौतम बुद्धको आमा महामाया देवी जन्मेको ठाउँमा देवदहमा यशोधरा भिक्षुणी विहारमा परमेन्टी भिक्षुणी रहँदा हामीलाई अति खुसी लागेको छ। र आज 25औं सत्तरी बुद्ध जयन्ती यसै बिहारमा मान्नु पाउँदा भाग्यशाली ठानेका छौँ। आज देश विदेश बुद्धको शिक्षा, बुद्धको ज्ञान, बुद्धको चरित्र मन नपराउने देशै छैन। बुद्ध धर्म यति बढेको छ, यति बढेको छ, जो कि आज संसारमा भनेर साध्य पनि छैन। अन्तमा हाम्रो बुद्ध जन्मेको देश हामी त्यत्तिकै खुसी छौँ। बुद्ध विषयमा ज्ञान लिनको लागि, धर्मदेशना सुन्नको लागि हरेक औँसी पूर्णिमामा बिहान 8 बजे यशोधरा भिक्षुणी विहारमा उपाख्या गुरुमाज्यूसँग आएर पूजापाठ सधैँ उपास उपासिकाहरूले गर्न पाउनुहुनेछ भन्दै मेरो मन्तव्य अन्त गर्न चाहन्छु। स्वागत स्वागत स्वागत, वन्दना।
धन्यवाद छ यशोधरा भिक्षुणी विहारका।
पूज्य गुरुमा हुनुहुन्छ, मैले उहाँको अगाडि के व्याख्या गरौँ। तर चाहिँ त्यहाँ जुन भगवानको मूर्ति चाहिँ छ, त्यो भगवानको मूर्तिले चाहिँ भूमि स्पर्श गर्नुभएको छ। त्यो भूमि स्पर्श गर्नु भनेको सबभन्दा पहिलो बुद्ध मूर्ति हुनुपर्छ भन्ने मेरो धारणा छ, हुने पनि हो। उहाँले चाहिँ जब चाहिँ सम्बोधि लाभ प्राप्त गर्नको लागि आसनमा बस्नुभयो र त्यस बेला उहाँले विभिन्न किसिमको मार आएको थियो, तेरो ठाउँ यो होइन, त यहाँबाट हटेर जा आदि इत्यादि धेरै कुराहरू भए। अनि उहाँले चाहिँ भूमिलाई स्पर्श गर्दै, भूमिलाई चाहिँ आफ्नो साक्षी राख्दै जबसम्म मैले सम्बोधि लाभ प्राप्त गर्ने छैन म यहाँबाट यताउता हुने छैन भनेर यसरी अधिष्ठान गरेर उहाँले त्यहाँ आसन जमाएर ध्यान गर्नुभयो। विभिन्न समयमा उहाँले विभिन्न कुराहरूको ज्ञान भयो, अन्तमा सम्बोधि लाभ प्राप्त गर्नुभयो। हामी बौद्ध धर्मावलम्बीहरूका लागि त्रिरत्न भन्ने बित्तिकै बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भन्छ। बुद्धबाट फेरि उहाँले सम्बोधि लाभ प्राप्त गर्नुभएपछि अनि त्यहाँ उहाँको जुन दर्शन हो, धर्म हो, त्यो धर्म बन्यो, त्यसपछि चाहिँ सङ्घ बनेको। यसरी यो चारै दिशामा फैलिएको चाहिँ छ र अहिलेको सन्दर्भमा सबभन्दा वैज्ञानिक धर्म नै यही हो भन्ने कुरा प्रमाणित भइसकेको छ। र त्यसले गर्दाखेरि बौद्ध धर्मावलम्बीहरू जहाँ कोही पनि छन्, वास्तवमा भन्ने बुद्ध धर्म नै चाहिँ अनुशासन हो, नैतिक शिक्षा हो। र चाहिँ हामीहरूले अघि पनि पूज्य गुरुमाज्यूबाट पञ्चशील धारण गर्यौँ। पञ्चशील हामीले ग्रहण गर्यौँ। पञ्चशीलमा पाँचवटा कुराहरू चाहिँ छन्। त्यो पाणातिपात, अदिन्नादान, कामेषु मिथ्याचारा, मुसावादा र सुरामेरय मज्जम पमादट्ठाना। यो पाँचवटा शील हामीले ग्रहण गर्नुको अर्थ भनेको हामीले आजको दिन, म पनि के निवेदन गर्न चाहन्छु भने आजको वैशाख पूर्णिमाको दिन, शुक्ल पूर्णिमाको दिन भएको हुनाले हामीले यो पाँचवटा शील पालन गर्न सक्यौँ भनेदेखि हामी चाहिँ नि भगवान बुद्धले देखाएको बाटोमा अग्रसर हुन सक्छौँ। फेरि धेरै कुराहरू छन्, मैले यहाँ बताउनु, म व्याख्या गर्न आएको होइन। र यसमा चाहिँ नि अब हामीले चाहिँ नि यो संसारलाई अनित्य मान्छौँ, कुराहरू अनित्य छन्। हामीहरू चाहिँ नि विभिन्न किसिमको चाहिँ अभ्यास गर्दै अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रा चाहिँ श्रोतापत्ति फल, सकृतागामी, अनागामी, अरहन्त पनि हामी हुन सक्छौँ। जबसम्म हाम्रो उसमा चाहिँ तृष्णा, रिस, राग, द्वेष रहिरहन्छ तबसम्म हामी उन्मुक्ति पाउन सक्दैनौँ। र पुनर्जन्मको कुरा हाम्रो मान्दैन बुद्ध धर्मले, अवतारवाद पनि होइन यो। त्यसले गर्दाखेरि यसमा धेरै गहिरा कुराहरू चाहिँ हेर्दाखेरि सरल लाग्ने तर धेरै गहिरो कुरा चाहिँ छ। त्यसले गर्दा यो पनि म धेरै समय लिन चाहन्न। जसरी हाम्रा पूज्य गुरुमाज्यूले उहाँ यहाँ पदार्पण भएपछि उहाँले जुन किसिमले यो यशोधरा भिक्षुणी विहारको विकास र उन्नतिमा जुन योगदान दिनुभएको छ, मलाई जहाँसम्म लाग्छ अद्वितीय रहेको छ। हामी बुटोलमा छौँ र उहाँले गर्नुभएको क्रियाकलाप, उहाँले गर्नुभएको धर्माचरण, उहाँले गर्नुभएको चाहिँ नैतिक शिक्षाका कुराहरू जसरी उहाँले अगाडि बढाइराख्नु भएको छ, उहाँको साथ र सहयोग दिनको लागि हामी सधैँ यहाँ आउँछौँ। उहाँले भन्नुहुन्छ ल तपाईँहरू आउनु पर्यो भनेपछि हामी नाइ नास्ति कहिले पनि गर्दैनौँ, हामी आउँछौँ। उहाँलाई सकेको सहयोग हामीले गर्न तयार रहेको छौँ भन्ने, तयार हामीले गरेका छौँ भन्ने आगामी दिनहरूमा पनि त्यो गर्न हामी तयार रहेको कुरा म निवेदन गर्न चाहन्छु। र सम्पूर्ण यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भनेदेखि यो बुद्धको धर्मस्थली हो। यहाँ नैतिक शिक्षाका पाठहरू हामी पढ्छौँ। हामी कसैलाई पनि गलत दृष्टिकोणले हेर्दैनौँ। भव्यताका साथ मनाउँदैछौँ। यो अत्यन्त पवित्र नगर देवदहमा मात्रै होइन, मुलुकको सबैजसो ठाउँमा हामी बुद्ध जयन्ती मनाउँदैछौँ। आजको यो विशेष कार्यक्रमका धम्मानुशासक बिहार प्रमुख पूज्य गुरुमा उपेक्षाज्यू, यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस क्षेत्रका जाज्वल्यमान ऊर्जाशील केही गरौँ भन्ने भावनाका साथ राजनीतिक क्षेत्रमा पदार्पण गर्नुभएका प्रमुख अतिथि श्रद्धेय माननीय श्रद्धा कुँवरज्यू, मञ्चमा आसीन हुनुभएका लुम्बिनी प्रदेशका माननीयज्यूहरू, पूर्व माननीयज्यूहरू, यस क्षेत्रका विशिष्ट महानुभावज्यूहरू, पूर्व प्रमुखज्यू, त्रिरत्न वन्दना पूजाका मित्रहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2570औं बुद्ध जयन्ती हामी मनाउनेछौँ। यहाँ यो मनाउने सन्दर्भमा पनि हाम्रा बौद्ध विद्वानहरूको फरक फरक मत रहेको हुनाले यो यहाँ निवेदन गर्नु सान्दर्भिक हुन्छ भन्ने लागेर म निवेदन गर्न चाहन्छु। नेपाल सरकारले अनि अखिल नेपाल भिक्षु महासङ्घले र संयुक्त राष्ट्र सङ्घले यो वैशाख पूर्णिमा भनेर 2570औंलाई मानेको छ भनेदेखि अहिले आएर बौद्ध जगतमा केही फरक धारणाहरू, तर्कहरू प्रस्तुत भएका छन्। त्यसले गर्दाखेरि 2570मा 80 जोडेर 2650 भनेर बुद्ध जन्म दिवस भन्ने मनाउने चलन सुरुवात भएको देखिन्छ। त्यस्तै चाहिँ सम्बोधि लाभ प्राप्त गर्नुभएको भनेर 2615 भन्ने चलन आएको चाहिँ छ। र चाहिँ भगवान गौतम बुद्धको महापरिनिर्वाण 80 वर्षको उमेरमा भएको हुनाले यहाँ 2570 यसलाई चाहिँ महापरिनिर्वाण दिवस र बुद्ध सम्वत भन्ने पनि चलन छ। तर समग्रमा भन्ने हो भनेदेखि 2570औं बुद्ध जयन्ती भन्दाखेरि केही पनि तलमाथि हुँदैन जस्तो मलाई लाग्दछ। जे होस्, आज हाम्रो लागि अत्यन्त पवित्र दिन हो। हामी सबै बौद्ध धर्मावलम्बीको लागि र बौद्ध धर्ममा श्रद्धा राख्न सबैको लागि यो आजको पवित्र दिन भएको हुनाले यो शुभ अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका श्रद्धेय प्रमुख अतिथि, विशेष अतिथिगण र सम्पूर्ण धम्म मित्रहरूलाई सुख शान्ति समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आजकै दिन भगवान गौतम बुद्ध सिद्धार्थ कुमारको जन्म लुम्बिनीमा भएको थियो। उहाँले गृह त्याग गर्नुभयो 29 वर्षमा, अनि 6 वर्षसम्म उहाँले धेरै अध्ययन गर्नुभयो, कठोर तपस्या गर्नुभयो र उहाँले बुद्धत्व सम्बोधि लाभ प्राप्त गर्नुभयो र अन्तमा कुशीनगरमा उहाँको 80 वर्षको उमेरमा 45 वर्षसम्म अनवरत।
अब गाडीमा जाने कि बस?